यो मैले थोरै सोधेँ है सरलाई, यो पहिलाको कम्युनिस्ट र अहिलेका कम्युनिस्टमा के फरक छ, यो थोरै।
हजुर, होइन, त्यो त यसो त्यो पहिलाको कम्युनिस्ट र अहिलेको त भन्नै परेन क्या।
हजुर
हामीलाई के भनेर सिकाए भन्दा सर्वहाराकरण हुने भनेर सिकाए, सबै सर्वहारा हुनुपर्छ।
हजुर।
यत्रो त हाइट बोकेका गणेश तिमिल्सिना त्यहाँ गएपछि पक्का हामी सबैलाई बोलाउनुहुन्छ, मलाई बोलाउनुहुन्छ, चाहिँ नि यो के अरे पदमगिरीलाई बोलाउनुहुन्छ, सबैलाई बोलाएर अनि है अब हामीले छुट्टी खेल्न जानुपर्छ, दाइ र म चाहिँ अभिभावक भइयो, अब हामी यसरी जाने हो भने मैले सोचेका थिएँ। अहिले हेर्नुहोस्, सबभन्दा कमजोर सरकार अहिले जेसुकै भनौँ हामीले के अरे शेरबहादुरले चाँदा हालेको त सकियो। एउटा मदन भण्डारीले भन्नुभएको थियो 49 सालमा, म र चाहिँ नि देवी बजार गएको थियौँ, देवी बजारले प्रश्न गर्नुभयो, भर्खरै चिन गएर आउनुभएको थियो उहाँ, अब हाम्रो र भारतको कस्तो सम्बन्ध भइदियो भनी सोध्दो रहेछ चिनले। अहिले पनि चिनले नेपालमा थाई शक्ति कसलाई मान्छ?
नेपालमा चाहिँ के भयो भने साँच्चीकै हामीले सोचेको एउटा सङ्कल्प गरेको होइन, सपना देखेको नेपाल नेपाल जस्तो बन्छ।
अहिले त आशा छैन। मैले यो बिरामी भइसकेपछि ली क्वान युको किताब दुई पटक पढेँ। त्यो ली क्वान युले 35 वर्षमा त्यो देशलाई कस्तो बनायो। हामीले त्यति बेला ली क्वान युलाई सिङ्गापुरलाई सहयोग गर्ने अवस्था गर्छौँ हामी त्यति बेला। भने अहिले कसिया छ नि मान्छेहरू। किन भन्दाखेरि महेन्द्र त बेहोरियो नि त, 16 सालमा गएको, 28 सालमा मरेको, 10-12 वर्ष के बेहोरियो महेन्द्रलाई? के को महेन्द्रको त नि अहिलेको हामी त अब के को कम्युनिस्ट पनि त्यस्तै हो, तर नेता पनि खुट्टामा समझदार त्यस्तोसम्म योजना बोकेर ल्याएको मान्छेहरू त अब यिनले अठ्याएका अठ्याइछन्, अनि मिल्न त परेन एकातिर। कहिले भारतबाट चाहिँ फुत्केर चाहिँ यहाँ जहाँ के अरे चिन गएको छ आफ्नो काम गरिछ होइन, कहिले चिनबाट गएको छ। उसले गरेका कामहरू राम्रोसँग अध्ययन गर्नुहोस् त, किताब छ किताब राम्रोसँग अध्ययन गर्नुभयो भने।
यो मैले थोरै सोधेँ है सरलाई, यो पहिलाको कम्युनिस्ट र अहिलेका कम्युनिस्टमा के फरक छ, यो थोरै।
हजुर, होइन, त्यो त यसो त्यो पहिलाको कम्युनिस्ट र अहिलेको त भन्नै परेन क्या।
हजुर
हामीलाई के भनेर सिकाए भन्दा सर्वहाराकरण हुने भनेर सिकाए, सबै सर्वहारा हुनुपर्छ, जनतालाई चाहिँ महलमा राख्ने, हामी चाहिँ नि के अरे चाहिँ छाप्रामा बस्ने भनेर सिकाएका हुन्।
हजुर।
ल सारांश त्यो कुरा, त्यो कुरा अहिले हेर अब के छ भन्नै परेन होइन, कसलाई के भन्ने कुरा भन्नै परेन। काम के थियो भने हामीहरूले अन्यायका पाँचौँको रसिद लगाएर बाँड्ने हाम्रो पहिलो काम थियो। त्यो पनि बाँड्ने, सँगसँगै कमिटी पनि गर्ने, कमिटी पनि बनाउने भन्ने थियो। र त्यसपछि मैले यतातिर यो 6वटा गाविसमा प्राय 95% चाहिँ केटाहरूलाई मैले अन्यायका पाँचौँ बनाएँ। त्यसले ठुलो अर्थ राख्यो। त्यसले के सजिलो भयो भने एउटा त आमालाई बोलाउन लाएर अनेमसङ्घ बनाउने, एउटा बालाई बोलाउन लाएर बुवाहरूलाई बोलाउन लाएर चाहिँ त्यसलाई अनि हामी अनेकीसँग बनाउने। त्यसरी चाहिँ खास गरेर त्यति बेलाको कम्युनिस्ट आन्दोलनलाई अगाडि लाने कुरामा एउटा शिक्षक सङ्गठन हो, भित्री भूमिगत सङ्गठन त हुँदै हो त्यो होइन, त्यसपछि विद्यार्थी हो, त्यसपछि अनेकी सङ्घ हो अनि अनेमा सङ्घ हो। यिनीहरू त्यति बेला यो कम्युनिस्ट आन्दोलनलाई यहाँसँग लाउन प्रमुख भूमिका छ। अहिले धेरै छन् त्यस्ता छन् शाखाहरू, पार्टीका नै हरेकका छन् होइन। त्यसो भएर होला त्यति बेला हामीले त्यसरी बाँडेर सुरु गरेको हो। सुरु गरिसकेपछि मेरो पहिलो क्षेत्र ठुली पोखरी। ठुली पोखरीमा यही कम्युनिस्ट आन्दोलनलाई अगाडि लाँदा 3 पटक मेरो ज्यान गएको थियो। एकपटक तैँले हाम्रा विद्यार्थीलाई कम्युनिस्ट बनाएछ भनेर त्यो कुलो प्रसाद र रामचन्द्र यिनीहरू उफ्रे, एक दिन उफ्रेर त्यहाँ राखेपछि ट्याक्क त्यो कृष्णप्रसाद सुवेदीले मलाई काट्न आयो, च्याट्ट खुकुरी लिएर काट्न आयो। त्यो हेमबहादुर गुरुङ भन्ने अहिले पनि इन्डियन च्याप्प खुकुरीसँग जमेर काट्छु भनेर त्यहाँ थर्कमान बनाए, सकियो त्यो। अनि त्यसपछि के भयो भन्नुला भने अब त्यो चर्कँदै गयो नि, म पनि सानो नहुने चर्कँदै गयो होला हेर्नुहोस्। अनि एसएलसीमा मैले पुरै 110 जनालाई पास गरेँ, के अरे टेस्टमा पास गरेँ, त्यसले ठुलो फेरि ल्यायो। त्यसले ल्याइसकेपछि त्यहाँ कस्तो भयो भने मैले त अब त्यति त मैले कम्युनिस्ट आएर हुमेको छु हेर्नु, हुमेपछि पास गर्नुपर्ने भयो शिक्षा सङ्गठनको मार्फत। त्यसपछि त्यहाँ के गरे भन्दाखेरि ल सबैले आज सबै भेला हुने र गणेशलाई यहाँ खार्ने भनेर ठुली पोखरी यहाँ भेला राखे। भेला राखेपछि अब जानी नजानी म त लगाएर गुरुङ केटाहरू माथि बसेका छन् लड्न भनेर, हाम्रा केही केटाहरू गुरुङ केटा माथि बसेका छन्। हरिप्रसाद र चाहिँ मुरली गुरु आउनुभयो, नजानुहोस् भान्जा, यहाँ जानुभयो भने मान्छे मर्छन्, हामी त्यति जानु पर्यो, माथि तपाईँलाई हान्छन्, हामी माथि केटा ढुङ्गाले हान्छन्, घर जलाउँछन्, सारा हुन्छ, अब यो नजानुहोस् भने म त्यो दिन गइनँ, त्यो दिन अम्को। त्यसपछि अर्को दिन त्यहाँ के भयो भने यही सिलसिलामा सङ्घर्षको सिलसिलामा केबाट उठ्यो त्यहाँ माथि मलाई फर्काएका थिए।
केही अब कमिसन बनाए सबै हाम्रा बालबच्चालाई बनाएपछि फर्काएका थिए। तल हाम्रा चाहिँ केटा बसेका छन्, ए पराजुलाई त्यहाँ के चाहिँ हामी लडिन्छ भने छन्, त्यहाँलाई ओर्लो तल ल्याएर गणेशले राखेको थाहा थिएन मलाई त्यो, हेर्नुहोस् है। त्यो भयो। त्यो भएपछि भूमिबाट रामचन्द्र सहितका 25 जना मलाई कुटेर चाहिँ एकदमै चाहिँ खतम गर्ने भनेर आए। त्यहाँ केही चाहिँ नाम लिन उचित नउचित छ, त्यहाँ मलाई सहयोग गर्ने मान्छे छन्। खास गरेर झन् त्यति बेला अब यो हाम्रो गङ्गाधर गङ्गा प्रसाद शर्मा भयो, तुलसी भाइ, यिनीहरूले मलाई एउटा ल्याएर लुकाएर राखे। ल यसरी आइचन कुट्न गणेशलाई भनेर आएपछि मैले थाहा पाएँ। थाहा पाएपछि एकजनालाई पठाएँ, त्यहाँ जत्तालाई बोलाएर पठाएपछि अनि केटाहरूले भेटेर त्यसलाई कि 25 जना मलाई कुट्ने भनेर पिट्ने भनेर आएको मान्छेलाई, त्यही कम्युनिस्ट आन्दोलनको सिलसिलामा कुट्ने भनेर आएको मान्छेहरूलाई तिनीहरूले के भनिदिए भने गुरुङ केटा, ल गणेश सरलाई छौ भने मात्रै तिमीहरूका घर जम्मै जलाउँछौँ भनेर रोकियो, कोटाइ खाइदियो मैले। अनि त्यति बेला नै भएन। यो दिन रामचन्द्र दाइले मलाई हजुरकोसँग जाम भाइ भन्नुभयो, के रहेछ अब बुढाले किन लगायो भनेर त्यो पूजा चौधरामा बसेको डल्लेलाई कुट्न बोलाएर छन् मलाई, थिलो पारेर कुट्न बोलाएर, तलको डल्ले भन्ने छ नि एउटा तल्लो चौरा आएर यसो हेर्दै गणेश सर हुनुहुन्न भन्नु भागो। त्यसपछि यो कम्युनिस्ट आन्दोलनलाई ठुली पोखरीबाट जति मलजल गरियो र त्यहाँका विद्यार्थीले सहयोग गरे, खास गरेर चाहिँ केही बाहुन थिए, प्राय गुरुङहरूले बढी चाहिँ गरे। त्यो नि कम्युनिस्ट आन्दोलनलाई अगाडि जानको लागि एउटा मेन चाहिँ नि थलो ठुली पोखरी हो। अनि यता चाहिँ नि हामीले हरेक उसमा जाने क्राबुसङ्घ बनाउने, त्यो क्राबी सङ्घले विद्यार्थीलाई अन्नासकता पाँचौँ बनाउने, अनि त्यो भूमिगत कार्यकर्तालाई लिएर हामीले त्यहाँ कमिटी बनाउने। यो चाहिँ नि कटोचापारी भयो, यहाँ भयो, ठुलीपोखरी भयो, खौला भयो, सिल्मी भयो, आर्थर भयो, अनि चाहिँ नि हाम्रो के अरे राम्जा, चित्री, तिलहार सबै मैले बनाएको हो, मेरो जिम्मा थियो। त्यहाँ सबैमा चाहिँ नि यता विद्यार्थी काम पनि गर्ने, यता शिक्षकहरूलाई पनि सक्रिय बनाउने, उता भित्री रूपमा कमिटी पनि बनाउने, सब एकैचोटि थियो त्यति बेला। तर त्यति बेलाको शिक्षक र विद्यार्थीमा बढी फोकसिङ गरेका थिए हामीलाई, किनभने विद्यार्थीलाई बनाए त सकियो नि त।
लामो समय हुने भयो।
के सजिलो भयो भने विद्यार्थीलाई बनाएपछि ए आमालाई बोलाएर आमालाई बोलाएर लिएर आउने हो, बाला बोलाए बाला बोलाएर लिएर आउने हो। त्यति बेला यहाँ मैले ठुली पोखरीलाई किन फोकस गरिराखेको भने करिब करिब मैले त्यहाँ 10-15 वर्ष पढाउँदाखेरि अप्सनल म्याथ, कम्पल्सरी म्याथ, विज्ञान, कृषि, भूगोल छ नि त्यो, एक पैसा मेरो रेकर्ड मैले चाहिँ ट्युसन लिएको रेकर्डै छैन। मैले के भने भने एकटा हो, तिमीहरू चाहिँ नि अन्यायकता पाँचौँ हौ, मलाई पैसा दिनु पर्दैन। त्यसो भएर रमाकान्तको लडाइँ भयो नि त, भवानीसँग उता गएर पढो, म यो साहबबाट मतिर आएर पढो, मतिर विद्यार्थी धेरै भए मैले त्यसै पढाइदिएँ, मैले पैसा लिएँ। त्यसो भएर चाहिँ नि मैले पैसा पनि लिइनँ। अनावश्यकता पाँचौँ बनाउन 10-15 वर्ष त ट्युसनको पैसा नै यहाँ पढाएर तिलसले यहाँ 60 लाख भन्छ किन उसमा म त फाइभमा पुग्छ है, त्यो बनाउन सक्थेँ मैले त्यति बेला पढाएको भए के को चाहिँ 5-6 बिघा लिन्थेँ जीवनमा। भन्नु खोजेको के हो भने हामी त्यति बेला यो आन्दोलनलाई हृदयदेखि नै चाहिँ नि यो भोलि मुक्ति हुन्छ भनेर लागेको क्या हामीहरू त।
अहिले अब त्यो त्यति बेलाको तपाईँ त्यत्रो चाहिँ गरेर लाग्नुभयो, अहिलेको अवस्था यो देख्दाखेरि यो बाँडीचुँडी चाहिँ यो गर्ने र जुन सत्ताको भोग गर्ने छ त्यसमा चाहिँ तपाईँको के छ खासमा त्यस्तो खालको?
यो त अहिले त अब कति यसलाई प्रस्तुत गर्ने कति नगर्ने हो, तर यो चाहिँ नि एउटा सामरिक महत्त्व बोकेको नेपाल भएको हुनाले र पश्चिमाहरूलाई चिन र भारतलाई एक चिन र चाहिँ नि रुसलाई खतम गर्ने अवस्था भएको र यो नेपालले एउटा चाहिँ सामरिक महत्त्व बोकेको हुनाले नेपाललाई चाहिँ नि पश्चिमाहरूले फोकसिङ गर्न यहाँका राष्ट्रवादीहरूलाई सखाप गरे। राष्ट्रवादी जति थिए तिनीहरूलाई चाहिँ नि एकदमै पत्ता साफै गराए, अरूलाई उनीहरूले चाहिँ नि हाता लिएर उनीहरूलाई सत्तामा लाने फेरि गिराउने लाने खालको चाहिँ उनीहरूले त्यो अहिले पनि गराएका छन्। योदेखि चाहिँ नि जब यहाँ चाहिँ नि राष्ट्रवादी सकिएपछि अहिले जति पनि यो सत्तामा जाने गर्ने छ नि त्यो सबै चाहिँ नि त्यही खेल हो। एकपल्ट मदन भण्डारीले भन्नुभएको थियो 49 सालमा, म र चाहिँ नि देवी बजार गएको थियौँ, देवी बजारले प्रश्न गर्नुभयो, भर्खरै चिन गएर आउनुभएको थियो उहाँ, अब हाम्रो र भारतको कस्तो सम्बन्ध भइदिए भनी सोध्दो रहेछ चिनले। अहिले पनि चिनले नेपालमा थायी शक्ति कसलाई मान्छ, के छ यसको अवस्था भन्दाखेरि चिनले तिमीहरूले भारतसँग चाहिँ नि लडाइँ नगर, भारतसँग चाहिँ बढी न्याउ नखोज, तिमीहरूको खुला सिमाना छ कि सिमाना ब्लक गर, होइन भने भारतसँग न्याउ नखोज, किनभने त्यहाँका जोगी मात्रै पठायो भने 7 करोड जोगी आउँछ, तिमीहरूले नेपाली देख्न पाउँदैनौ, त्यसो भएर यो नगर। तर जति बेला तिमीले सन्धि सम्झौता गर्छौ, सन्धि सम्झौता गर्ने बेला पूर्व तयारी साथ अडान साथ तिमीहरूले त्यो सन्धि सम्झौता गर। भएको त यो सूत्र त उनीहरूको हो। अहिले पनि चीनले मान्ने भनेको थायी शक्ति भनेको राज संस्था। उसले चाहिँ अहिले कुनै पनि पार्टी राज संस्थाको जस्तो थायित्व गर्न हुन सकेका छैन। थायित्व दिन हामीले विश्वास गर्न सक्ने किसिमले थायित्व दिन सकेका छैन। त्यसो भएको हुनाले अहिले पनि हामी राज संस्थाप्रति नै हाम्रो विश्वास छ, तिमीहरूसँग छैन, पार्टीसँग छैन। कुरा त्यसलाई के भने हामीले हिजो चाहिँ सिकाउने बेलामा यो दरबार अथवा यो सामन्तको नाइकी यसलाई चाहिँ धपाउनै पर्छ भनेर त हामीले भनियो। तर पनि चीनको र यो भारत चाहिँ पृथक राजनीति गरेर सत्ता चलाइरहेका र भोलि चाहिँ नि भविष्य बोकेका देश भएको हुनाले विशेष परिस्थितिमा हामीले यो देशमा कमसेकम अरू केही नभए पनि केही समयको लागि हामीले दिएको कलो खान्छ र हामीले दिएको निर्णयलाई सिरोपर गर्छ भने फाली नहाल्ने हो कि यसलाई फाल्यौँ भनेदेखि पार्टी पार्टीलाई प्रयोग गर्छ, पश्चिमाले पार्टी पार्टीलाई प्रयोग गर्छन्, पार्टीका गुट गुटलाई प्रयोग गर्छन् र कुनै दिन यस्तो दिन आउँछ जुन दिन हाम्रो पार्टीको शक्तिले केही गर्न सक्ने छैन भनेर उति बेलै भनेका थिए 49 सालमा हाम्रो मदन भण्डारीले। अहिले हेर्नुहोस्, सबभन्दा कमजोर सरकार अहिले जेसुकै भन मान्नु के अरे शेरबहादुरले चाँदा हाल्दैन त सकियो भनेपछि दुईतिहाइको सरकार पनि गयो। अहिले यस्तो अस्थायी सरकार पनि हुनु पर्यो हामीलाई भनेपछि सबै समग्र परिस्थिति हेर्दाखेरि त कायल लाग्दैछ। हेर्नुहोस्, किनभने मैले यो बिरामी भइसकेपछि ली क्वान युको किताब दुईपटक पढेँ। त्यो ली क्वान युले 35 वर्षमा त्यो देशलाई कस्तो बनायो। हामीले त्यति बेला ली क्वान युलाई सिङ्गापुरलाई सहयोग गर्ने अवस्था गर्छौँ हामी त्यति बेला। अहिले तेस्रो विश्वको एउटा देशलाई उसले पहिलो विश्वमा पुर्यायो। प्रति व्यक्ति आय 25,000देखि 26,000 डलर छ, हाम्रो 200 पुग्यो कति छ, हाम्रो त छैन। भनेपछि यहीँबाट हामीलाई कसै गर्ने भयो नि जनताले, हामी नेताहरूलाई कसैले त्यहाँबाट गर्ने भयो, युवाहरूले त त्यहाँबाट गर्ने भयो, त्यसरी हेर्ने भयो नि। त्यो हेर्दाखेरि चाहिँ नि
अब यो पछिल्लो छ नि यो पर्वतको कम्युनिस्ट आन्दोलन, यसलाई चाहिँ अहिले कसरी गर्नुपर्छ? अब खासमा मूलधारको पार्टी भनेको चाहिँ एमाले नै छ।
जति पनि अब एउटा चाहिँ अब भनौँ के टिम भनेकै गुट भन्ने के भन्ने होइन, यिनीहरू एक ठाउँ बसेर सरसल्लाह भएन। मैले के सोचेको थिएँ भने अब यत्रो चाहिँ हाइट बोकेका गणेश तिमिल्सिना त्यहाँ गएपछि पक्का हामी सबैलाई बोलाउनुहुन्छ, मलाई बोलाउनुहुन्छ, चाहिँ यो के अरे पलमगिरीलाई बोलाउनुहुन्छ, सबैलाई बोलाएर अनि है अब हामीले छुट्टै जानुपर्छ, दाइ र म चाहिँ अभिभावक भइयो, अब हामी यसरी जाने हो भनी मैले सोचेका थिएँ। र हामी अहिलेको जुन यो पिँढी छ नि, अहिले जुन चाहिँ यो अहिले बनिरहेको छ नि यो शक्ति, हामीले जुन कमिटी पनि बनेको छ, सबै भएको छ, तर पनि जुन चाहिँ नि वेट हुनुपर्ने जुन छ नि त, अब यो अलिकति हिजोको हामीले यसलाई सञ्चालन गरेको जम्मा 17 जना हामी 48 सालमा सङ्गठित सदस्य र त्यत्रो भट्टाइ सर त्यति बेलाको हाम्रो विजय प्राप्त गऱ्यौँ हामीले त्यति बेला 48मा। अब अहिले 11-12 हजार कति छन् होइन। तर पनि एक अर्कोमा सँगै बसेर घुलमिल गरेर जाने वातावरण यो हुन्थेन। एक अर्काको असमझदारी कारणबाट र एक अर्कालाई चाहिँ निषेध गर्ने हिसाब किताब भएको हुनाले नि अहिले जुन हिसाबमा बन्न पर्ने कमिटी बने आएन एकलौटी भए पनि। र मैले अस्ति चाहिँ मैले पदमगिरीलाई भने अनि त कमिटी त एकलौटी बनो फेरि त त्यो बनो, तर खानु जस्तो लाग्यो क्या मलाई त। जुन हाँक्ने एउटा चाहिँ वैचारिक रूपले हाँस्ने हाँक्ने भन सैद्धान्तिक वैचारिक विधि नीतिको जुन चाहिँ एउटा जे भए पनि अलिअलि इत्को त थियो, तर यिनको छँदै छैन भन्ने त होइन, यिनीहरूले सबै गरेका छन्। तर त्यो आम रूपमा जिल्लामा जुन रूपले चाहिँ कमिटी बन्न पर्छ त्यो भएन है क्या त भन्ने मैले भनेको हो, हुन पनि भएन। के गर्नु पर्छ भने मैले भनेको तिमीले चाहिँ नि कतिपय मान्छेलाई 7-8 जना मान्छेलाई तिम्रो टिममा नभए ल्याउनु पर्छ, किन पार्टी त हामीले दुःख गरेको हो नि, यो गुट ऊ गुट भन्दा पनि गुटसँग सम्बन्ध भएन नि, कोही गुटले जित्ला कोही गुटले नजित्ला। अब मैले पनि यहाँ एकपल्ट केकसम्म गरेँ, मेरो पनि कति शक्ति, मेरो हाम्रो टिमको पनि कति शक्ति भयो भन्ने कुरा त अब तिमीसँगले देखिएकै छ होइन। त्यसैले त्यो स्थितिले हुँदैन, पार्टी चल्दैन। त्यस कारणले अलिकति फरक किसिमले जानुपर्ने, त्यो जान सकेनौ, एकलौटी कमिटी बनाउन सकेनौ, नहुनेले पनि अलिकति मिला लानेको गर्न सकिएन। त्यसको मेरो पनि दोष छ, सबैको दोष छ। हामी हिजोकाहरूले यिनलाई एउटा ठाउँमा राखेर म त बिरामी भएँ, एउटा राखेर मैले यहाँ भएका यिनीहरूलाई केही अलिकति फरक किसिमले पार्टीको चाहिँ संगठन बनाउने किसिमले जानेको थिएँ। अहिले त अब जित्नेलाई पनि रहर छैन, अब टिममा क्या जितलाई पनि रहर छैन, हारीलाई पनि बिचमा छैन, त्यस्तो छैन। त्यो स्वास्थ्य अवस्थाको कस्तो भयो भने पहिला मलाई चाहिँ नि माघ 13 गते भयो भन्दैमा म डराएको थिइनँ, कहाँ केही हुन्न भन्ने लागेको थियो। जहाँ म गएँ त्यो चाहिँ नि के अरे टिचिङमा गएँ, टिचिङका चाहिँ जति पनि मेरा पढाएका विद्यार्थी अरू छजना त मैले एकदम नजिकका चिनेका छन्। तपाईँ यहीँ बस्नुपर्छ, तपाईँलाई यहीँ सञ्चार गर्नुपर्छ र तपाईँले यहीँ चाहिँ नि सञ्चार भइसकेपछि अन्तर्वार्ता दिएर यो चाहिँ नि टिचिङ अस्पतालको यो सेक्सनको यो विभागको चाहिँ नि हाइट पनि बढाउनुपर्छ र हाम्रो पनि त्यसले गर्दा सबै बढ्छ र सारा चाहिँ नि अब तपाईँले चिनेका बाहिरका अब विदेशका विद्यार्थी पनि धेरै छन्, त्यहाँ गएर यहाँका मान्छे भोलि ओहिरो लाउँछन्, तपाईँलाई यहीँ सञ्चार पनि हो, तपाईँ यहाँ सन्चो हुनुहुन्छ, तपाईँलाई किमो र इमो पचो सन्चो भएर जानुहुन्छ भनेपछि म ढुक्क छु। म पनि ढुक्क छु, डाक्टर पनि ढुक्क छ मेरो उसमा त। ल धन्यवाद छ। अब जाने
होइन, अन्त्यमा एउटा सानो मैले के सोध्न खोजेँ भने अन्त्यमा तपाईँको विचारमा नेपालमा चाहिँ के भयो भने साँच्चीकै हामीले सोचेको एउटा सङ्कल्प गरेको होइन, सपना देखेको नेपाल नेपाल जस्तो बन्छ?
अहिले त आशा छैन। अहिलेको यो टिम यो अहिलेको छ नि यो टिमले अब होला भन्ने आशा हुन त मैले आशा मारेको त होइन, तर अब ठ्याक्क हिजो भन्न सकिन्थ्यो, आज हामीले आशा गरे जस्तो, हिजो हामीले भने जस्तो, हामी लाएर हामी होमिएको जस्तो अब होला कि तत्कालै भन्ने खालको त तत्कालै त बुझ्दै थिएन कोही। यता हेर्दा देखिन्न, उता हेर्दा देखिन्न।
भनेपछि तत्कालै अब केही वर्षको यो पेरिफेरीमा
तत्कालै चाहिँ त्यस्तो अब यसो भने हाम्रो चाहिँ नि अहिलेका 5, 6, 7, 8 पार्टीका मान्छेले चाहे पनि क्या हो क्या हो भनेपछि थाहा दिनु अब कसले गर्ने हो। अब त्यसबीच अब एउटा आशा के हो भने एउटा आशा यसैभित्रका अलिकति देशलाई केही गर्नुपर्छ भने लागा अहिले पनि अलिकति कसैलाई नटेर्ने आफ्नोपनलाई अगाडि जाने खालको चाहिँ नि मनस्थिति विकास भयो। एमालेमा त्यही खालको शक्ति निस्क्यो, काङ्ग्रेसमा त्यही खालको सबै शक्ति त्यही खालको निस्क्यो भने त्यो शक्तिले गर्न सक्छ, त्यो समय लाग्छ, छँदै छैन भन्न भएन। किनभने निस्किया छन् नि मान्छेहरू छन् नि त, कतिपय निस्किया छन्।
हस् हस्।
अब नाम लिन्न मैले कसैको पनि, किनभने नाम लिँदाखेरि उसको यो नलिने हुन्छ। तर हरेक पार्टीमा देशको लागि केही भएन, यी नेताले केही गरेनन्, अब छुट्टै किसिमको शक्ति सञ्चय गरेर हामीले यो देशलाई नसोच्ने हो भने आफ्नोपनमा परिचयात्मक हिसाबले हाम्रो अलिकति अहिले विश्वमा के छ भने सबै विश्वका चाहिँ देशहरूले के सोचेका छन् भने हिजोको आफ्नोपन, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो सारा धर्म यी सबैलाई नै लिएर अगाडि जाँदाखेरि ठिक हुन्छ त भन्ने लाग्यो। हामी कसरी डगुरी छुट्टै कुरा छ, त्यसरी जाने शक्ति हरेक पार्टीमा छ। त्यसलाई चाहिँ एक एक जानलाई समय लाग्छ। एउटा पार्टीले मात्रै गर्न हाम्रो देशमा गाह्रो देखियो, सबै मिलेर जानुपर्छ। त्यो गयो भने भोलि आशै छैन भन्ने होइन, तर त्यो शक्ति उठाएको बनाउन सकियो भने हुन्छ।
हुन्छ।